भित्राउने हो, लगानी गर्ने हो र किसानहरूलाई बिउ दिने हो, मल दिने हो, सिँचाइ गर्ने हो, गाउँ गाउँमा उत्पादन गर्ने हो, धान उत्पादन गर्ने, गहुँ उत्पादन गर्ने, फलफुल उत्पादन गर्ने, तरकारी उत्पादन गर्ने। नेपाललाई अब खाद्यान्नमा, तरकारीमा, फलफुलमा आत्मनिर्भर बनाउने, आत्मनिर्भर।
तपाईँ त राम्रै रातो रातो भएर निस्किनु भएको छ नि।
आजकलका मान्छेले खौरीको डान्स भने के हो थाहा छैन।
बिना सुदिन ऋषि धमलाको श्रीमान र श्रीमतीहरू रमेश जनताहरू रोपाइँ गरेर बाहिर निस्किएका छन्।
के भन्न चाहनुहुन्छ कृषि मन्त्रीज्यू? ह्याप्पी असार 15। कृषि मन्त्रीलाई भन्न चाहन्छु, अब मल र बिउ ल्याउँ, किसानहरूलाई छ नि सेवा सुविधा दिउँ र विशेष रूपमा ऋणमा छ नि सहुलियतमा विशेष रूपमा हामीले किसानहरूलाई सेवा सुविधा दिनुपर्छ।
अझै पनि सुदूरपश्चिम र मध्य प्रदेशका जनताले त्यो सिँचाइ उपयोगिता राम्रोसँग पाएका
पाएको छैन, त्यसको लागि हामीले पहल गर्नै पर्छ। हामी सबै मिल्नुपर्छ। जय किसान,
जय किसान। Thank you, thank you.
आज असार 15 हाम्रो देशमा छ नि किसानहरूको लागि अब सरकारले मलको बिउको व्यवस्था गर्नु पर्यो, किसानहरूले मल र बिउ पाउनु पर्यो, सिँचाइ हुनु पर्यो र अत्याधुनिक रूपमा अब नेपाललाई अगाडि बढाउनलाई कृषिमा जोड दिनलाई अत्याधुनिक प्रविधि भित्राउनु पर्यो। नेपालमा हाम्रो देशमा कर्णालीका किसानहरूले, मध्य प्रदेशका किसानहरूले अथवा देशका सुदूरपश्चिमका किसानहरूले अब अत्याधुनिक प्रविधिबाट रोपाइँ गर्न पाउनुपर्छ। कृषिमा हामीले फड्को मार्नुपर्छ, कृषि क्रान्ति गर्नुपर्छ। देशमा विकास र समृद्धिको यात्रा भनेको कृषिबाट मात्रै सम्भव छ। उत्पादनमा जोड दिनुपर्छ। हामी उत्पादनमा जोड दिएका छैनौँ, हामीले उत्पादन गर्न सकेका छैनौँ। त्यसैले उत्पादनमा जोड दिने, किसानहरूलाई विशेष रूपमा हामीले अगाडि बढाउने, किसानहरूलाई सेवा सुविधा दिने, सहुलियतमा ऋण दिने, सहुलियतमा ऋण दिने, सहुलियतमा।
तपाईँ धान जाँदै हुन्छ, धान रोप्नलाई कहिले जाने ठ्याक्कै
अब जाँदैछु म गाउँमै लाने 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 लाने।
लाने कि नलाने यति भन्नुहोस् है। धान रोपाइ गर्न धाउसी लाने कि नलाने?
हामी धान रोप्न सबैजना लिएर जाने, सबैजना किसानको माग पुरा गर्छु म, किसानलाई सपोर्ट गर्छु, किसान भएर आफै काम गर्छु म।
यहाँबाट सिधै अहिलेको कृषि मन्त्रीलाई के भन्न चाहनुहुन्छ?
कृषि मन्त्रीज्यू, ह्याप्पी असार 15। कृषि मन्त्रीलाई भन्न चाहन्छु, अब मल र बिउ ल्याउँ, किसानहरूलाई छ नि सेवा सुविधा दिउँ र विशेष रूपमा ऋणमा छ नि सहुलियतमा विशेष रूपमा हामीले किसानहरूलाई सेवा सुविधा दिनुपर्छ।
अझै पनि सुदूरपश्चिम र मध्य प्रदेशका जनताले त्यो सिँचाइ उपयोगिता राम्रोसँग पाएका
पाएको छैन, त्यसको लागि हामीले पहल गर्नै पर्छ। हामी सबै मिल्नुपर्छ। जय किसान,
जय किसान। Thank you, thank you.
गोकर्णेश्वर नगरपालिकाका सफल मेयर दीपकजीलाई तपाईँ सबैले ताली बजाएर अभिनन्दन गरिदिनु। गोकर्णेश्वर नगरपालिकामा विकास र समृद्धिको, कृषि क्रान्तिको जग बलियो बनाउनुपर्छ, किसानहरूलाई सक्षम बनाउनुपर्छ र किसानहरूलाई अत्याधुनिक प्रविधिमा लिएर जानुपर्छ। अब हाम्रो देश नेपाल भनेको कृषि क्रान्तिको जग बलियो बनाउने किसानहरूको देश हो यो। आज घर घरमा, खेत खेतमा आज रोपाइँ भइराखेको छ। किन? हाम्रो देशमा कृषिमा आत्मनिर्भरता चाहिन्छ चाहिँदैन? हाम्रो देशको किसानले रोपेको छ नि धानले हामी यो देशमा वर्षभरि खान्छौँ, हो कि होइन? त्यसैले खाद्यान्नमा नेपाल आत्मनिर्भरतातिर जानुपर्छ पर्दैन? म भन्छु अब हाम्रो देशको किसानले रोपेको चामलले नेपाल आत्मनिर्भर हुनुपर्छ। अब हामीले उत्पादन गरेको चामल छ नि, अब हामीले मात्र होइन भारतमा विश्वमा निर्यात हुनुपर्छ। त्यो अभियानमा नेपाल लाग्नुपर्छ पर्दैन? हामीले चामल आयात गर्ने होइन, अब नेपाली किसानले रोपेको धानबाट उत्पादित चामललाई हामीले आत्मनिर्भरतातिर लिएर जानुपर्छ। त्यसैले म जय किसान किन भनिरहेको छु, म पनि किसानको छोरो हो, मैले पनि हलो जोतेको छु। त्यसैले आज तपाईँहरूसँग हलो जोत्दै आज गीत गाउँदै धान रोप्न आएको छु। म लामो भाषण गर्न चाहन्न। म चन्द्रमणि गौतम र कमल सरगमजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो देशको लोक संस्कृतिको रक्षाको लागि उहाँले खेलेको भूमिका कुनै पनि नेपालीले बिर्सन सक्दैन। उहाँहरू दुवैलाई तपाईँले ताली बजाएर अभिनन्दन गरिदिनुहोस्। बद्री पङ्गेरीजी, राजुजी नेपालको लोक भाषा र लोक संस्कृतिको एकजना हस्ती हो, महानायक हो। उहाँहरू दुवैलाई तपाईँले ताली बजाएर अभिनन्दन गरिदिनुहोस्। र नेपालको लोक भाषा लोक संस्कृतिलाई यो देशमा मात्रै विश्वमा चिनाउनु को कृष्ण कणेल, कृष्ण कणेलजीलाई पनि तपाईँले ताली बजाएर अभिनन्दन गरिदिनुहोस्। र नायिका रेणुका गौतमलाई पनि तपाईँले ताली बजाएर अभिनन्दन गरिदिनुहोस्। म लामो भाषण गर्न चाहन्न। जाँदा जाँदै म मेयर साहबलाई एउटा प्रस्ताव राखेर, मेयर साहब पानी त परेन परेन, तर तपाईँको नगरपालिकामा चाहिँ भने आज रोपाइँ भइरहेको छ, तपाईँ भाग्यमानी हुनुहुन्छ। त्यसैले हर हर महादेव पानी देऊ। किसानहरूले छ नि आज खेत रोप्न पाउनुपर्छ। किसानहरूको चाहना छ खेतबारी बाँझो नहोस्, खेतबारी।
यस कार्यक्रमको सभाध्यक्ष आदरणीय राष्ट्रिय नाचघरका महाप्रबन्धक किरण बाबु पुन्ज्यूलाई हार्दिक अनुरोध गर्दछु। जोरदार ताली। एकैछिन एकैछिन है, एकैछिन एकैछिन सुन्नु होला यो भाषण, यो एकदम।
ज्येष्ठ निकाय सांस्कृतिक संस्थान पनि सहकार्यको रूपमा यहाँ उपस्थित छ। सांस्कृतिक संस्थानको तर्फबाट पनि हार्दिक धन्यवाद तथा ऐक्यबद्धता प्रकट गर्न चाहन्छु। मैले धेरै कुरा भन्न चाहन्न। हाम्रो मुख्य अभिभारा भनेकै यो सांस्कृतिक चाडपर्वहरूलाई, सांस्कृतिक दिवसहरूलाई सही ढङ्गले।
सरकारलाई के भन्छु भने आज म किसानको मात्रै कुरा गर्न चाहन्छु।
असारको 15। हिलो नछ्याप्नु, हिलो धेरै। ए दिदी, हिलो नछाप्नु न, हिलो नछाप्नु के, राम्रो छ सभ्य तरिकाले रोपाइँ गरौँ न।